हाम्रो माङसेबुङ यो पवित्र भूमि जहाँ हाम्रो किराँत धर्मगुरु आमा विराजमान हुनुहुन्छ, उहाँहरूको छत्रछायामा हामी अगाडि बढिरहेका छौँ, काम गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। र उहाँलाई सबभन्दा पहिला म सभक्ति सेवा अर्पण गर्न चाहन्छु। हाम्रो पवित्र एउटा स्थलमा आज हाम्रो गुरु आमाको 69औं जन्म जयन्तीको पावन अवसरमा हामी यहाँ आउनु पाउनु हाम्रो भाग्य हो र हामीले उहाँको नाममा शुभकामना दिन पाउनु हाम्रो भाग्य हो र यो हाम्रो सम्पूर्ण किराँतीहरूको भाग्य हो र सबै मानवहरू र चराचर जगतहरूको भाग्य हो। हामी सबैको तर्फबाट गुरुआमाको एउटा सुस्वास्थ्यको हामी कामना गर्दछौँ भनेर म आफ्नो छोटो शुभकामना मन्तव्य राख्न अनुमति चाहन्छु। हामी सबैको, मैले बारम्बार भन्ने गरेको छु, हामी सबैको राजनीतिमा, संस्कृतिमा, धर्ममा र मानव कल्याणमा, राष्ट्र सेवा विकास, राष्ट्रिय एकता सबै क्षेत्रमा हाम्रो केही न केही एउटा हामीलाई मिय चाहिन्छ, जुन मियको वरिपरि हामीले घुम्नुपर्छ, चाहे त्यो राजनीतिमा होस्, चाहे धार्मिक क्षेत्रमा होस्, चाहे विकासको विभिन्न क्षेत्रहरूमा होस्। हामी सबैले आफ्नो हिसाबले चल्नुभन्दा पनि एउटाको नेतृत्वबाट हामीले चल्दा त्यसमा खास विकासको हामीलाई आभास हुन्छ र त्यहाँ शान्ति, राष्ट्रिय एकता, विश्व एउटा मानवको जुन समन्वय छ, भाइचाराको नाता छ, त्यो बलियो हुन्छ भन्ने नै हाम्रो गुरुआमाहरूको एउटा छत्रछायाबाट हामीले बोल्नुपर्ने हुन्छ, त्यो सिक्नु जान्नुपर्ने हुन्छ र हामीले खास ज्ञानको पक्ष त्यो हो र हामी जुन काम गर्छौँ त्यो सिपको पक्ष हो। अहिलेको प्रविधिमा हामीले प्रविधिसँग हाम्रो किराँत धर्मको जुन आस्थाको केन्द्र यो माङसेबुङको एउटा प्रचार प्रसार हामीले गर्नुपर्छ। प्रविधिको सहायताले हामीलाई ज्ञान सिप मात्रैले पुग्दैन, त्यो ज्ञान सिपलाई विकास गर्ने पक्ष हो प्रविधि। त्यसैले अहिले हाम्रो किराँत धर्मगुरु आमा उहाँहरूको एउटा उच्च, उहाँहरू हेर्दा मात्रै मानव हुनुहुन्छ तर उहाँभित्र माङको एउटा ठुलो बास छ, हामीले त्यो बुझेका छौँ। हेर्दा हामी जस्तै मानव देखिनुहुन्छ तर उहाँहरूमा ईश्वरीय ज्ञान र क्षमता छ। त्यही कारणले हामी घुम्दै घुम्दै यहाँ आइपुग्छौँ। म एक दुई महिना आइन भने पनि म गुरुलाई भेट्न जाने भनेर भनेपछि मेरो छोराछोरीहरू अब हाम्रो बाबा माङसेबुङ जानुभयो भनेर भन्छन् र म उनीहरूलाई भन्छु र तिमीहरूले पनि कुनै समय त्यसै गर्नुपर्छ र मेरो सन्तान दर सन्तानले त्यसो गर्नुपर्छ। त्यसमा हाम्रो एकता छ, हाम्रो भविष्य छ, हाम्रो शक्ति छ, त्यसमा हाम्रो मेलमिलाप छ, त्यसमा हाम्रो राष्ट्रिय एकता छ। देशले यो कुरालाई बुझ्नु अनिवार्य छ। राज्यले हामी सबैलाई समान एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भनेर हामी सामाजिक सञ्जालमा हामीले पाएको कुनै पनि राष्ट्रिय अथवा क्षेत्रीय अथवा जिल्ला स्तरको अथवा पालिका स्तरको जुनसुकै मञ्चहरूमा हामी यो कुरा निकाल्छौँ कि राज्यले हामीलाई यसमा उचित व्यवहार गरिनुपर्छ, उचित सम्मान गरिनुपर्छ। सबैको आफ्नो विश्वास हुन्छ र त्यो विश्वासलाई राज्यले जति उचित स्थान दिन्छ राज्यको विकास, शान्ति र एकता त्यति नै बढी हुन्छ। यो कुरा हामी सबैले बुझ्नु छ भनेर म गुरुआमाको फेरि पनि सुस्वास्थ्यको कामना गरेर म आफ्नो भनाइ अन्त्य गर्दछु र यो शुभकामनाको निमित्त म कार्यक्रम सञ्चालक संयोजकज्यूहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, आशीर्वाद।
Dick Oakes, and I am from New York in the USA. Thank you all for welcoming me so kindly. I appreciate the opportunity to spend this day with you and learn more about your culture. I am still learning and wish I knew more so I could speak more to you about it. I am here for 1 month with my good friends Om and Jay, and we have 2 weeks left in your beautiful country. I would like to wish Guru Amma a very happy 69th birthday and wish her and her family many blessings and many more happy years to come. Once again, thank you Guru Ba and Guru Amma for your kindness and for welcoming me. And thank you to everyone else here who has been so kind. I appreciate this opportunity. Thank you.